मोबाइल ब्याङ्किङ युज गरेर तपाईले फन्ड ट्रान्सफर गर्दा, बिल पेमेन्ट गर्दा, रिचार्ज गर्दा अथवा जुनसुकै पनि ट्रान्ज्याक्सन गर्दाखेरि ती ट्रान्ज्याक्सनहरू बेला बेला गरिराख्नु पर्ने हुन्छ। मन्थली हैन, विकली वा डेली रूपमा ट्रान्ज्याक्सन गरिराख्नु, फ्रिक्वेन्टली ट्रान्ज्याक्सनहरू गरिराख्नु पर्ने हुन्छ। त्यो गर्दाखेरि तपाईलाई अलि सबै डिटेलहरू बेला बेला एउटै डिटेल बेला बेला राखिराख्नु पर्ने हुँदा झन्झटिलो हुन सक्छ, अलि टाइम लाग्न सक्छ। अब त्यसलाई छिटो छरितो गर्नलाई के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ तपाईले डिटेललाई फेभरेटमा सेभ गरेर राख्न सक्नुहुन्छ र बेला बेला त्यसलाई चाहिँ सम्पूर्ण डिटेलहरू राख्नु नपर्ने हुन्छ। त्यसको लागि Global Smart Plus app login गरिसकेपछि तपाईले कुनै पनि ट्रान्ज्याक्सन गर्दाखेरि, जस्तै म यहाँ फन्ड ट्रान्सफर गरेर बताउँछु। फन्ड ट्रान्सफर गर्दाखेरि ग्लोबल आइएम ब्याङ्कमा फन्ड ट्रान्सफर गर्दाखेरि, मोबाइल नम्बरमा फन्ड ट्रान्सफर गर्दाखेरि तपाईले यो रिमार्क्समा पनि, यहाँ रिमार्क्समा पनि तपाईले जुन यहाँ दिएको अप्सनमा जुनसुकै पनि अप्सन चुज गर्न सक्नुहुन्छ। यहाँ अदर्स चुज गर्यो भने तपाईलाई चाहिँ यो चाहिँ इन्टर डिटेल भनेर आउँछ। यहाँ तपाईले केही डिटेलहरू इन्टर गर्नुपर्ने हुन्छ, नत्र यसमा दिएको अरू अप्सनहरू चाहिँ चुज गर्नु, अदरमा आएका अरू अप्सनहरू चुज गर्नुहुन्छ भने तपाईले चाहिँ त्यो अप्सन रिमार्क्समा तपाईँको पैसा जान्छ। यसरी तपाईले पेमेन्ट गरेपछि यो पेमेन्ट सक्सेस हुन्छ। यो पेमेन्ट सक्सेस हुने बित्तिकै तपाईले चाहिँ यहाँ चाहिँ एड टु फेभरेट भनेर छ कि हैन, यसमा तपाईले एड गर्न सक्नुहुन्छ। यो तपाईले एड गर्नुभयो भने यहाँ चाहिँ प्रिफर तपाईले नाम जे पनि राख्न सक्नुहुन्छ। यहाँ नाम राखेर चाहिँ यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। मैले एए भनेर यो सेभ गरेको छु। यो सेभ भयो भने तपाईको यो डिटेल यसलाई क्लोज गर्नु होला। यो सेभ भइसकेपछि तपाईको चाहिँ यहाँ डिस्प्लेमा होम पेजको तलतिर यहाँ फेभरेट्स भनेर यहाँ देखाउँछ कि, यहाँ देखाएर भ्यू अल गर्दाखेरि मैले सेभ गरेका सम्पूर्ण ट्रान्जेक्सनहरू यहाँ देखाउँछ। यो ट्रान्जेक्सन देखाइसकेपछि फेरि यो चाहिँ एकाउन्ट्सहरू पनि देखाउँछ, यहाँ मर्चेन्टहरू पनि देखाउँछ कि तपाईँ मर्चेन्टहरूलाई पनि सेभ गर्न सक्नुहुन्छ र अकाउन्टहरूको डिटेलहरूलाई पनि यहाँ सेभ गर्न सक्नुहुन्छ। बेला बेला चाहिँ फेरि तपाईँले यो पेमेन्ट गर्दाखेरि सिलेक्ट गर्ने अनि त्यो अकाउन्ट सिलेक्ट गरेर सम्पूर्ण डिटेल आउँछ। तपाईँले पैसा र रिमार्क्स मात्रै सिलेक्ट गर्नुपर्ने हुन्छ, अरू सम्पूर्ण डिटेलहरू पुरानो तपाईँले सेभ गरेकै डिटेलहरू आउँछ। यस्तो गर्दाखेरि तपाईँको समय बचत हुन्छ र बेला बेला एउटै डिटेललाई बेला बेला चाहिँ सम्पूर्ण डिटेल राख्नुपर्ने बाध्यता हुँदैन। त्यसको लागि ग्लोबल स्मार्ट एकदमै सजिलो छ, भरपर्दो र सुरक्षित छ। यो चाहिँ सजिलो छ एकदमै, यो चाहिँ चलाउनु होला सबैले।